This program is brought to you by Rhythm Screen, title sponsor Himalayan Home Care LLC, powered by Nakshatra Foundation.
Title sponsor Himalayan Home Care LLC तपाईंहरूको सेवामा सधैँ उपलब्ध छ। Harrisburg, Pennsylvania. Phone number 717-546-3903. A legacy of excellency. Powered by Nakshatra Foundation. हरेक शिक्षा र आवश्यकतामा बालबालिकाको लागि सधैँ अगाडि।
Happy at Home LLC,
Harrisburg, Pennsylvania. Phone number
717-706-3857. Ivory Home Health Service INC.
स्वास्थ्य र सुविधाको लागि सम्झनुहोला Reynoldsburg, Ohio. Phone number
614-221-5035.
For medical and health. कुनै पनि पार्टी र इभेन्टको लागि सरल र सुविधामा उपलब्ध छ।
Crossroads Wedding and Event Center,
Columbus, Ohio. Phone number 614-501-7422.
Homeland Home Care Services LLC, Harrisburg, Pennsylvania. Personal care and homemaking, respite care and many more.
Phone number
717-216-8733.
हरेक इभेन्टमा सुन्दर डिजाइन बनाउन सम्झिनुहोला Event and Wedding Essential, Columbus, Ohio. Phone number 720-285-8775.
We design in your choice.
First Imperial Insurance Agency LLC. Phone number 614-336-4110. Home insurance, auto insurance, business insurance.
Media partners, Dream Production, Bulaki Entertainment, Indrawati Creations, Brothers Production, Afnai TV.
नमस्कार। रिदम स्क्रिन क्रिएसनद्वारा प्रस्तुत रमाइलो जोक्स कम्पिटिसन अनलाइन सिजन 1को आज ग्रान्ड फिनाले। विभिन्न सङ्घ संस्था तथा क्षेत्रबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिवर्ग लगायत दर्शकवृन्दहरूमा म टीका लामिछानेको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। थोरै म रिदम स्क्रिन क्रिएसनको बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। रिदम स्क्रिन क्रिएसन एउटा अनलाइन च्यानल हो, युट्युब च्यानल, जसले चाहिँ नयाँ गीत सङ्गीत तथा सृजनाहरू, भिडियोजहरू चाहिँ सृजना गरेर बजारमा ल्याउने गर्दछ। र यसको प्रोपाइटर हुनुहुन्छ मिस्टर कमल राई फ्रम जोर्जिया। र उहाँको इनिसिएसनमा यो कम्पिटिसन सुरु भएको हो। र यसको उद्देश्य के थियो, म यसको बारेमा पनि थोरै जानकारी दिन चाहन्छु यहाँहरूलाई। हामीहरू सबैलाई अवगतै छ, कोभिड पेन्डेमिकले संसारभरि छरिएर बस्नुभएको हामी सबैलाई, सबैको जनजीवनलाई असर गरेको थियो, सबैको जनजीवन अस्तव्यस्त भएको थियो, सबैमा दुःख, त्रास, भय, चिन्ता थियो है। र यही समयमा कसरी थोरै भए पनि हामी सबैको मुहारमा खुसी र हाँसो ल्याउन सकिन्छ भन्ने कुरा सोच्दाखेरि यसको जन्म भएको, यो कम्पिटिसनको जन्म भएको हो। र विगत फेब्रुअरीदेखि सञ्चालनमा आएको यो कार्यक्रम आजसम्म आइपुग्दा हामीले टप 4 कन्टेस्टेन्ट फाइनलिस्टहरू पाइसकेका छौँ, जसमा संसारको विभिन्न ठाउँहरूबाट, जस्तै नेपाल, अस्ट्रेलिया, क्यानाडा, विभिन्न क्षेत्रबाट चाहिँ पार्टिसिपेट गर्नुभएको थियो। र विभिन्न यही पेन्डेमिककै अवस्थामा चाहिँ अब चुनौतीपूर्ण नै रह्यो हाम्रो यात्रा पनि। र तर यसमा साथ दिनुहुने सम्पूर्ण हजुरहरू तथा दर्शकवृन्दहरूलाई पनि हामी आज यहाँबाट आभार व्यक्त गर्न चाहन्छौँ। र आजको कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा प्रस्तुत गर्नका लागि म आजको एमसीलाई यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रै समाजकी supremely talented, very beautiful Mrs Sunita Gurung. जोरदार तालीको साथ स्वागत गरिदिनु होला।
नमस्ते सबैमा, म कार्यक्रम प्रस्तोता सुनिता गुरुङ। रिदम स्क्रिन क्रिएसनद्वारा प्रस्तुत कार्यक्रम रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को यस ग्रान्ड फिनालेमा यहाँलाई म स्वागत गर्न चाहन्छु। यो एउटा प्रतियोगिता भएको कारणले हामीसँग निर्णायक मण्डलज्यूहरू हुनुहुन्छ, उहाँलाई म स्वागत गर्नतर्फ लाग्न चाहन्छु। हामीसँग जजको रूपमा हुनुहुन्छ सिक्किमे हाम जाएगा दिलीप गुरुङ र यसै गरी ह्यान्डसम हङ्क भानु तिवारी र बुद्धि तामाङ, जसलाई हामी हाइट भनेर चिन्ने गर्छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा म स्वागत गर्न चाहन्छु नक्षत्र फाउन्डेसनबाट अर्जुन सुवेदीज्यूलाई। यसै गरी हामी समक्ष स्पेसल गेस्टको रूपमा हुनुहुन्छ the Voice of Nepal season 3 winner Kiran Gajmer. र यसै गरी स्पेसल गेस्टको रूपमा हुनुहुन्छ International Welfare and Support Foundation of अमेरिकाका चेयरपर्सन दिल्ली अधिकारी र यसै गरी समाजसेवी रुद्र बानिया। र यसै गरी नै हामी समक्ष हुनुहुन्छ स्पेसल गेस्टको रूपमा कम्पोजर लिरिसिस्ट अम्बर तुम्बापोज्यू, म्युजिसियन विष्णु रामदाम, मोडल दीपक गजमेर, क्वालिटी इनका ओनर माइकल गुरुङ। रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को टाइटल स्पोन्सर हुनुहुन्छ Himalayan Home Care LLC, powered by Nakshatra Foundation, Mister Arjun Subedi. र यसै गरी स्पोन्सरमा हुनुहुन्छ मिस्टर अर्जुन रसाइली कोलम्बसबाट, पुरु भण्डारी कोलम्बसबाट नै हुनुहुन्छ उहाँ पनि। र यसै गरी दीपक गजमेर हुनुहुन्छ कोलम्बसबाट, रोशन अधिकारी हुनुहुन्छ क्लिभल्यान्डबाट, सेन्टरलाइट होम केयर एलएलसीका सिइओ। यसै गरी तारा आचार्य हुनुहुन्छ रियल्टर कोलम्बसबाट, रत्न गुरुङ र Sarman Samal Happy at Home Care LLC हर्जबर्गबाट। रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को टप 5मा यानि कि फिनालिस्टहरू हामीसँग हुनुहुन्छ अनिल राई दार्जिलिङ इन्डियाबाट, सुलभ भट्टराई काठमाडौँ नेपालबाट, यसै गरी मनिष आचार्य झापा नेपालबाट, निश्चल अर्याल काठमाडौँ नेपालबाट र महेश खनाल काठमाडौँ नेपालबाट। रमाइलो जोक्स कम्पिटिसन सिजन 1लाई पर्दा अगाडि ल्याउनका लागि एकदमै ठुलो भूमिका खेल्नु भएको छ रिदम स्क्रिन क्रिएसन टिमले। उहाँहरूको नाम म यस मञ्चबाट एनाउन्स गर्न लागिरहेको छु। डिरेक्टर, कन्सेप्ट क्रिएटर र प्रड्युसरमा हुनुहुन्छ मिस्टर कमल राई, एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ अशोक भुजेल, म्युजिक डिरेक्टर हुनुहुन्छ गणेश गजमेर, फाइनेन्सियल म्यानेजर र टिम कोअर्डिनेटर हुनुहुन्छ केदार उप्रेती, एडभाइजरमा हुनुहुन्छ मिस्टर अम्बर तुम्बापो सुब्बा, वेब डिजाइनमा हुनुहुन्छ mister Subhash Cinchuri, online editor, writer, publicity र डिजाइनरमा हुनुहुन्छ देव शर्मा नर्थ क्यारोलाइनाबाट र यसै गरी सौरभ तिम्सिना। र अब भने मन्तव्य welcome स्पिचको लागि यस मञ्चमा म निम्त्याउन चाहन्छु सौरभ तिम्सिनालाई। जोरदार तालीको साथमा स्वागत गरौँ।
Thank you so much, Sunita. You looking so gorgeous. Jokes competition हो, मिलाएर बुझ्नु होला त्यो पनि। नमस्ते यहाँहरू सम्पूर्णलाई, फेरि पनि नमस्ते। आजका प्रमुख अतिथिज्यू, चेयरपर्सन लगायत Kiran Gajmer, man of the honour हुनुहुन्छ हामीसँग र जो जो पनि गेस्टहरू हुनुहुन्छ, इन्भाइटेड गेस्टहरू सबैलाई म सौरभ तिम्सिनाको तर्फबाट नमस्ते भन्दै कार्यक्रममा फर्मली स्वागत गर्न चाहन्छु। कुनै एउटा व्यक्तित्वले भन्नुभएको थियो, चार्ली च्याप्लिन, कुनै दिन नहाँसिकन बित्यो भने त्यो दिन दिनै होइन भनेर उहाँले भन्नुभएको थियो। त्यसै गरी त्यही ट्रेडिसनलाई किपअप गर्ने क्रममा रमाइलो अनलाइन जोक्स कम्पिटिसन यहाँहरूको घर दैलोमा पेन्डेमिकको समयमा पनि आएर थोरै हाँसो छर्ने प्रयास गऱ्यौँ। फेरि पनि म सौरभ तिम्सिना, रमाइलो अनलाइन जोक्स कम्पिटिसन टिम, यहाँहरू सम्पूर्णलाई, कन्टेस्टेन्ट, जजेस लगायत इन्भाइटेड गेस्टहरूलाई आजको फिनाले इभेन्टमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
र अब भने रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को ग्रान्ड फिनालेमा राउन्ड 1 को पर्फर्मेन्स तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ।
अब मैले बस भनेपछि हाम्रो यो रिदम स्क्रिन क्रिएसनको होइन, हाम्रो यो अनलाइन जोक्स कम्पिटिसनको प्रोड्युसर डाइरेक्टर कमल राई दाईको याद आयो क्या। मेरो दाईसँग कुरा भएको थियो, मैले दाईलाई भनेको थिएँ, दाई अब सिजन 1 त सकिनै गयो, रमाइलो भयो through out the journey, season 2 पनि त ल्याउने होला भनेको दाई भड्किदिएर एकचोटि गल्ती भयो भनेर बारम्बार त्यही गल्ती दोहोऱ्याउँछु होला त अरे। तर जोक्स अपार्ट होइन, दाई चाहिँ एकदम हिम्मतिलो मान्छे हो क्या, किनकि यस्तो अनलाइन सो ल्याउनु, कमेडी सो ल्याउनु कसैले गरेको थिएन, दाइले ल्याउनु भयो क्या। दाईको मुटु चाहिँ ठुलै हो क्या, नत्र मेरो एसएलसीको टोटल मार्क्सभन्दा कम भ्यू आइरहेको बेलामा पनि सो रन गर्न सक्नु भनेको सानो मुटुवाला मान्छेले चाहिँ सक्दैन क्या।
हाम्रो नेपाली केटीहरू क्या दामी छ नि, टिपटप परेर ठिकठाक देखिएर आमाको साडी लाएर दुलै जस्तो सजिएर टिकटक बनाउन आइरहेको छ यार। अनि फेरि यो केटीहरू यस्तो केटी हो नि, जसलाई आफ्नै दाइको बेमा ल नाच नानी नाच भन्यो अनि मलाई त लाज लाग्छ नाच्नै पब्लिकमा भनेर भन्यो। अनि आफ्नो टिकटकको लाइभमा गएर चाहिँ ल गाइजहरू मेरो लाइभमा आउनुहोस्, आफ्नो 2000 फलोवर्स बढाउनुहोस् भन्दै मे पानी पानी हो ग इ इ इ इ भन्दै नाचेको छ क्या। अनि फेरि यो टिकटकले के गरेको, कति धेरै फिल्टर दिएको। एउटा केटीले टिकटक बनाउँछ, श्रृङ्खला खतिवडा भन्दा कति राम्रो देखिन्छ, कति राम्रो। रियलमा भेट्नुपर्छ, घाँटीमा कागतीको डल्लो र खुर्सानीको माला लाएर सुते पनि राति नै तर्साउन आउला जस्तो।
रमाइलो जज कम्पिटिसन राउन्ड 1 हल्का रमाइलो। एक दिन एउटा जडियाले बुद्धि लगाएछ, ऊ रक्सी अब चियानमा बसेर खाने, किनभने बाहिर पुरा पुलिसले पक्रिन थालेछ। त्यहाँबाट चियानमा बसेर रक्सी खाएर माति रहेछ, त्यहाँबाट पुलिस ठिक्क आएपछि, ओए तैँले के खाएको? सर रक्सी खाएको। चियानमा बसेर रक्सी खान्छ? किन खाएको? होइन सर, मेरो बाबा चियान हो, बाबा बित्नु भयो नि त, त्यसको दुःखमा रक्सी खाएको भन्दै रक्सी खाएछ। पुलिसले यसो हेरेर, यो त बच्चाको चियान हो, बच्चाको चियान हो यो। जडिया, सर मेरो बाबा बच्चामै बित्नु भएको त भन्दै बुद्धि लगाएर हिँडेछ। त्यहाँ गएछ, घरमा गएर कल गरेछ आमालाई, आमा आमा खुसीको कुरा छ, हामी दुईजनाबाट तिनजना भयो आमा, दुईजनाबाट तिनजना। आमाले, ए हो र, कति खुसीको कुरा, स्याबास मेरो छोरा, लु भन त छोरा भए कि छोरी? होइन आमा होइन, छोराछोरी के भएन, तिम्रो बुहारीले अर्को बिहा गर्यो।
बाटोमा पेट कुलु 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 गरेर आयो। त्यसपछि मैले एउटा चिज बल किनेँ कि चिज बल खोलेर हेरेको बल्ल थाहा भयो मैले हावालाई पनि पैसा तिर्नु पर्दो रहेछ भनेर।
अब युट्युबे पत्रकार हो, राजनीतिक कुरा गरौँ। अब भर्खरको राजनीतिक कुरा के छ भन्दाखेरि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएछन् पाँचौँ पटक। पाँचौँ पटक? कसम यार, म त त्यति जिन्दगीमा कट्टु पनि फेर्दिनँ।
तपाईँलाई उहाँहरूको प्रस्तुति कस्तो लाग्यो त? पक्कै पनि तपाईँले इन्जोय गर्नुभयो होला भनेर मैले पूर्ण आशा लिएकी छु। र हाम्रो तर्फबाट token of love handover गरिदिनुका लागि म यसै मञ्चमा निम्त्याउन चाहन्छु यस कार्यक्रमका यानि कि रिदम स्क्रिन क्रिएसनका डिरेक्टर कमल राईज्यू, यसै गरी टिका लामिछानेज्यूलाई पनि म यस मञ्चमा निम्त्याउन चाहन्छु। र यो टोकन अफ लभ लिइदिनुका लागि यस्तो व्यक्तित्वलाई निम्त्याउन चाहन्छु यस मञ्चमा, जसको हृदय हामी आम मानिसको भन्दा धेरै नै ठुलो छ। अनि कहिलेकाहीँ मलाई लाग्ने गर्छ सायद साक्षात् भगवान् पनि धरतीमा आयो भने मानव उत्थानको लागि जति काम उहाँले गर्नुभएको छ त्यो उहाँ भगवान्ले पनि गर्न सक्नुहुने छैन। उहाँ हुनुहुन्छ International Welfare and Support Foundation of अमेरिकाका चेयरपर्सन दिल्ली अधिकारी सर। उहाँलाई जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। र उहाँ इन्टरनेसनल होम केयर एलएलसीका चिफ एक्जिक्युटिभ अफिसर पनि हुनुहुन्छ। यसै गरी America health care, Serenity home health र मेडिकल प्रोफेसनलका प्रेसिडेन्ट पनि हुनुहुन्छ। र यो समय म दिल्ली अधिकारी सरलाई दिन चाहन्छु र उहाँलाई सम्मान अर्पण गरिदिनु हुनका लागि म टिकादी कमलज्यूलाई अनुरोध गर्न चाहन्छु यो टोकन अफ लभ लिइदिनु हुनका लागि। र उहाँको अर्को कार्यक्रम पनि एटेन्ड गर्नुभएको कारणले उहाँलाई यो समय आफ्नो मन्तव्यको लागि पनि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालिका बहिनी सुनिता गुरुङलाई, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई जुन आयोजना गर्ने आयोजक समिति र यो रिदम स्क्रिन क्रिएसनको डिरेक्टर कमल राईज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कलाकार मित्रहरू र यो कार्यक्रमलाई अवलोकन गर्नुहुने संसारभरिका सम्पूर्ण नेपालीहरूलाई म मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूले जुन यो रमाइलो जोक्स जतिखेर सङ्कट छाएको थियो, संसार विश्व कोरोनाको कारणले गर्दा आक्रान्त भएको थियो, मानिसको जीवनमा एकदमै ठुलो उतार चढाव आएको थियो। जिन्दगी रहला या नरहला भन्ने कुरामा कुनै निश्चित थिएन। यो संसारको अवस्था के हुन्छ बा चाहिँ यो जुन कोरोना भाइरसको कारणले गर्दाखेरि सम्पूर्ण कुरा सिद्धिन्छ कि, भोलि कसले यो संसार छोडेर जाने र यो संसारमा को रहने र को नरहने भन्ने कुरा कसैलाई पनि थाहा थिएन। र कोरोनाले ठुलो सानो, वृद्ध, कालो गोरो, अग्लो होचो कसैलाई पनि छुट्याएको थिएन। धेरैभन्दा धेरै लाखौँ मान्छेले कोरोनाको कारणले गर्दा ज्यान गुमाइराखेको बेलामा, त्यस्तो एउटा दुःखद घडीमा, यो संसार त्यस्तो अप्ठ्यारोमा परेको बेलामा यस्तो एउटा सृजनात्मक कुरा मन मस्तिष्कमा सोचेर यो कार्यक्रमको आवश्यकता छ भनेर जसले यो कार्यक्रम सुरु गर्नुभयो, स्पेसली कमल राई सरलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई जब दुःख पर्छ, जब अप्ठ्यारो पर्छ, जब मनमा, जब मस्तिष्कमा एकदमै दुःख कष्टले थिचेको हुन्छ, जब तनावले मान्छेको जीवन एकदमै अस्तव्यस्त भएको बेलामा मुहारमा खुसियाली छाइदिनु भनेको त्योभन्दा ठुलो प्रगति, त्योभन्दा ठुलो केही पनि कर्म होइन। संसारमा मान्छेले एक दिन यो संसार छोड्नुपर्छ, यो संसारलाई बिदा गरेर जानुपर्छ, तर सबै मान्छेलाई खुसी राख्न चाहने, सबैलाई एउटा खुसी दिन चाहने, सबैको मुहारमा हँसिलोपन ल्याउन चाहने मान्छे भनेर मैले आजदेखि कमल राईजी, टिका लामिछाने बहिनीजी र यहाँहरूको यो म्यानेजमेन्ट टिमलाई त्यसरी चिनेको छु। र यहाँहरू सबैजनालाई International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो एउटा यस्तो प्लेटफर्म पनि मैले बुझेँ, सायद मैले यो कार्यक्रमलाई त्यति धेरै समय दिएर हेरेको पनि थिइनँ होला। मलाई यो कार्यक्रम जुन यो रमाइलो जोक्स यसरी कार्यक्रम चलिराखेको कुरा पनि थाहा थिएन। मैले सम्झेको थिएँ एउटा कुनै सानो कार्यक्रम होला, केही कार्यक्रम होला, यहाँ आउँदाखेरि चाहिँ कुनै किसिमको कार्यक्रममा 10-15 मिनट यसो उपस्थित हुने, उपस्थित भएर त्यहाँदेखि चाहिँ फर्किने भनेर कुनै एक दिने दुई दिने कार्यक्रम होला भनेर सोचेको थिएँ। मलाई जानकारी पनि थिएन यो कार्यक्रमको विषयमा। हुनसक्छ त्यसमा म आफै पनि यो जति पनि म्यानेजमेन्ट टिमलाई, रिदम स्क्रिन क्रिएसन टिमलाई म माफी माग्न पनि चाहन्छु, किनभने विभिन्न कार्यव्यस्तताको कारणले गर्दाखेरि हाम्रो समाजको एउटा प्रतिष्ठाको निम्ति, हाम्रो समाजको मर्यादाको निम्ति सङ्घर्ष गर्ने क्रममा विश्वसँग जुन एउटा चाहिँ चुनौतीपूर्ण वातावरणमा लड्ने समयको कारणले गर्दाखेरि पनि हाम्रो जुन किरण भाइलाई जुन किसिमको एउटा स्थान, जुन किसिमको एउटा चाहिँ ठाउँमा पुर्याउने जुन लक्ष्यमा लागि परेको कारणले, विभिन्न अन्य कारणले गर्दाखेरि पनि यतापट्टि अलिकति ध्यान दिन नपाएकोमा म International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट क्षमा माग्न पनि चाहन्छु। र यो कार्यक्रम एकदमै राम्रो भएर जाओस्, यो कार्यक्रम एकदमै फस्टाएर जाओस् र यो कार्यक्रमलाई आज रमाइलो जोक्सबाट सुरु भएको छ। समाजमा हास्य व्यङ्ग्य कलाकारहरूको पनि अति नै धेरै खाँचो पर्छ, किनभने एउटा समाज, सिङ्गो समाजमा गायक, नृत्यकार सँगसँगै हामीसँग लेखकदेखि लिएर हामीसँग समाजमा विभिन्न क्षेत्रका मान्छेहरूको आवश्यकता पर्छ। र यो कलाकारिता क्षेत्र जुन एउटा जोक्स, एउटा मान्छेको मुहारमा उज्यालो छाउनको निम्ति, मान्छेको मुहारमा एकदमै मान्छेलाई हँसाउनको निम्ति पनि हाँस्नु भनेको स्वास्थ्यको लागि राम्रो कुरा हो। यसको अति आवश्यक छ समाजमा। अगाडि बढ्नुहोस्, तपाईँहरू लागि पर्नुहोस् र यो चिजलाई संरक्षण गर्नुहोस्। कहिले पनि कुनै पनि काम गर्दाखेरि बिचमा गएर नछोड्नुहोस्, एकदमै लागि परेर डटेर अगाडि बढ्नुहोस्। भोलिको दिनमा कुनै त्यस्ता किसिमका चाहिँ कार्यक्रमहरू यहाँहरूले आयोजना गर्न खोज्नुभयो, यहाँहरूले कुनै पनि कार्यक्रम गर्न खोज्नुभयो भने समाजको उत्थानको लागि, समाजको कल्याणको लागि, समाजको प्रगतिको लागि, उन्नतिको लागि, भावी सन्ततिको उज्जवल भविष्यको लागि मेरो तर्फबाट नो भन्ने शब्द कहिले पनि आउँदैन। र फाउन्डेसनले सकेसम्म तपाईँहरूलाई हामी हाम्रो ठाउँबाट सहयोग गर्ने प्रतिबद्धताका साथ समयलाई पनि मध्यनजर गर्दै अरू कार्यक्रममा पनि पर्खिराख्नु भएको छ। अहिले म यहाँहरूको निम्तोलाई एकदमै त्यसलाई अस्वीकार गर्न नसकेर मात्र यहाँ उपस्थित भएको छु। र यहाँहरूले जुन किसिमको सम्मान दिनुभएको छ, जुन किसिमको इज्जत दिनुभएको छ, सायद म त्यो सम्मान लिन सक्ने ठाउँमा पुगेको छु जस्तो मलाई म आफैलाई कहिले पनि लाग्दैन। र जुन यहाँहरूले सम्मान दिनुभयो, त्यो सम्मानको लागि म एकदमै एकदमै मेरो तर्फबाट म एकदमै ऋणी छु, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको सम्मानबाट म यही कुरा बुझ्छु कि मेरो समाजमा अझै ठुलो जिम्मेवारी र अझै ठुलो दायित्वहरू रहेछ र मैले समाजको निम्ति अझै धेरै काम गर्नुपर्ने रहेछ र म अलिकति फरक किसिमले चल्छु। कसैले सम्मान इज्जत दिनुभयो भनेर म सम्मान पुगो अब यति नै भनेर कहिले बस्दिनँ। जति यहाँहरूले सम्मान दिनुभएको छ त्यति धेरै काम गरेर अगाडि बढ्छु र हाम्रो समाजलाई अझै विश्वमा चिनाउनको निम्ति फाउन्डेसनको तर्फबाट के कस्तो सङ्घर्ष गर्नुपर्छ, हाम्रा छोडिएका मान्छेहरूको लागि के काम गर्नुपर्छ, त्यो विषयमा जुन सोचहरू राखेको छ त्यसमा निरन्तर रूपमा लागि पर्ने यहाँहरूलाई प्रतिबद्धता पनि दिन चाहन्छु। र आगामी दिनहरूमा पनि समाजको उत्थान र कल्याणको निम्ति सदाबार हामी लागि पर्छौँ र हामी सदाबार समाजकै निम्ति बाँच्छौँ, समाजकै निम्ति मर्छौँ र समाजकै निम्ति जे गर्नुपर्छ, हाँस्नु परे समाजकै निम्ति हाँस्छौँ। यो समाजको लागि जे गर्नुपर्छ हामी जहिल्यै तयारी छौँ भन्दै समयलाई पनि मध्यनजर गर्दै म अन्तिममा यो जुन आजको यस कार्यक्रम अथवा यो जुन रमाइलो जोक्स रिदम स्क्रिन क्रिएसन टिमलाई, कमल सर लगायत सिङ्गो टिमलाई, सम्पूर्ण टिमलाई म International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको जीवन फलोस् फुलोस्, यहाँहरूको सोच पुरा होस् भन्ने कामनाका साथ म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु दिल्ली अधिकारी सरलाई उहाँको एकदमै अमूल्य मन्तव्यको लागि। र जुन हाम्रो समाज उत्थानको लागि एकदमै लागि पर्ने उहाँको जुन प्रतिबद्धता छ यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो समाजबाट समाजसेवी हुनुहुन्छ रुद्र बानियाज्यू, उहाँलाई पनि जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ र उहाँलाई पनि यो एप्रिसिएसन टोकन अफ लभ हस्तान्तरण गरिदिनु हुनको लागि म कमल राईज्यू र टिका लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु। र दर्शकवृन्द, अब पनि पालो भएको छ लाइभ म्युजिक पर्फर्मेन्सको र सम्पूर्ण म्युजिसियनहरूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। रोशन अधिकारी र प्रणिम राईलाई जोरदार तालीको साथमा हामी उहाँलाई यस मञ्चमा स्वागत गरौँ।
मायाले बोलेको बोली मिठो भो,
सुरिलो आवाजको जादु छुट्टै भो,
जोबनले पिरतीको कथा लेख्ने भो,
आँखाको गहिराईमा माया,
जुन तारा साँचेर यो मनै तिम्रो भो,
धरती आकाश भाकेर यो मनै तिम्रो भो,
जुन तारा साँचेर यो मनै तिम्रो भो,
धरती आकाश भाकेर यो मनै तिम्रो भो।
ओ हो हो हो, ओ हो हो हो, ओ हो हो हो, ओ हो हो हो। Fall in love, shine in love, love for you is forever. Fall in love, shine in love, love for you is forever. गुन्जने यो आवाजको भावना छ बेग्लै,
सुस्तारी बोला है नबुझ्ने छैनन् कोही,
चाहना मनमा बढाइ ल्यायो कि आवारा मौसमले,
यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले,
यो पल पलको आवाज हो, टिक्दैनन् कोही यहाँ।
उडायो हावाले यो मन, उडायो हावाले।
उडायो हावाले यो मन, उडायो हावाले। नयाँ नयाँ रूप तिमी जति जति हेर्‍यो, उति उति रसाउँछ हृदय यो मेरो।
नयाँ नयाँ रूप तिमी जति जति हेर्‍यो, उति उति रसाउँछ हृदय यो मेरो।
आर जति मेरो पेवा, जित जति तिमीलाई
बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई।
तिमीलाई, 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 तिमीलाई।
धन्यवाद दिन चाहन्छु रोशन र प्रणिनज्यूलाई, एकदमै मिठो गाना हामी समक्ष प्रस्तुत गरिदिएर हामीलाई धेरैभन्दा धेरै मनोरञ्जन दिनुभएकोमा। र अब पनि यस मञ्चमा म गेस्ट अफ अनरको लागि निम्त्याउन चाहन्छु। उहाँको सहयोग बिना यो कार्यक्रम तपाईँहरू समक्ष हामीले लिएर आउन सक्ने थिएनौँ। उहाँको साथ थियो र हामीले यो कार्यक्रमलाई तपाईँहरू समक्ष लिएर आउन सक्यौँ। फिजिकल रूपमा भएर हामीलाई यो कार्यक्रम बिग वेमा चाहिँ सक्सेस बनाउनको लागि उहाँको एकदमै ठुलो रोल रहेको छ। हजुर, उहाँ अरू कोही नभएर चाहिँ नक्षत्र फाउन्डेसनबाट हुनुहुन्छ मिस्टर अर्जुन सुवेदीज्यू। उहाँलाई जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। र उहाँलाई अनर गरिदिनुको लागि म आजको यस कार्यक्रमको डिरेक्टर कमल राई र टिका लामिछानेज्यूलाई पनि यस मञ्चमा निम्त्याउन चाहन्छु। र उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। मेरो नाम अर्जुन सुवेदी, म नक्षत्र फाउन्डेसनबाट, आइभोरी होम हेल्थ सर्भिसेस इन्कबाट र होमल्यान्ड होम केयर सर्भिसेस एलएलसीबाट। फर्स्ट अफ अल, पहिलो त हाम्रो किरण भाइलाई धेरै धेरै बधाई। उहाँले एउटा भोइस अफ नेपाल 3 टाइटल जितेर आउनु भएको छ र हामीले यसरी उहाँलाई अनर गर्न पाएका छौँ। त्यसको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, एक खेप चाहिँ हामी जोरदारको ताली साथ उहाँलाई कङ्ग्रेचुलेसन दिउँ। Thank you so much. हाम्रो कमल भाइ, उहाँले यस्तो दुःख गरेर चाहिँ यो रमाइलो जोक्स कम्पिटिसनलाई यहाँसम्म ल्याइदिनु भयो। आज फिनाले हो, उहाँलाई पनि हामीले जोरदारको ताली साथ हामीले उहाँलाई पनि धन्यवाद दिनुपर्छ है। विशेष त इन्टायर टिम हाम्रो जो लागि परेर यो रमाइलो जोक्सलाई काम गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। यसको म पनि एउटा सानो पार्ट भएको कारणले उहाँहरूले इन्भाइट, कमल भाइले इन्भाइट गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। विशेष यसरी नै हो हामीले एउटा कम्युनिटीमा, एउटा समाजमा चाहिँ बसेर काम गर्ने भनेको। हामी एकअर्कामा सँगै अपलिफ्ट भएनौँ भने, एकअर्कामा हानाहान गऱ्यौँ भने हामी कहिले पनि उठ्न सक्दैन। तर हामीले एकअर्कालाई सहयोग गरेर चाहिँ हामी सँगै उठ्न सक्यौँ भने हामीले गर्न नसक्ने भन्ने कुराहरू चाहिँ केही पनि हुँदैन। अहिले समाजमा आइरहेको छ कतिवटा कुराहरू, हामी सबै यहाँ प्रायः जस्तो प्रोफेसनल कामहरू गर्छौँ।
हामी इन्टरप्रेनर छौँ, हामी बिजनेसम्यान छौँ, हामी सोसल वर्कर छौँ, हामी विभिन्न क्षेत्रबाट यो सबै गर्ने के हो भन्दाखेरि हाम्रो कम्युनिटीलाई हो। बटम लाइन कहाँ हो भन्दाखेरि चाहिँ हाम्रो कम्युनिटीलाई हो। तर हामी बिचमा एउटा भाइचारामा किन यस्तो दुश्मनी ल्याउने भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ। अर्को कुरा, हामीले चाहिँ मजाले बसेर बहस गरेर हाम्रो कम्युनिटीमा के लुप होल्सहरू छ, कसरी त्यो लुप होल्सहरूलाई चाहिँ हामीले फिल गर्न सकिन्छ र कसरी हामी सँगै माथि उठ्न सकिन्छ। आखिर हामी कति छौँ होला र? हामी यो युनाइटेड स्टेटमा 1 लाखजना, 1 लाख, 1 लाख वा 50, हाम्रो थोरै छ र हामी सबै नै बसेर चाहिँ हामी परामर्श गरेर एकअर्कामा मिलेर हामीले सँगै काम गऱ्यौँ। आखिर मैले पनि गर्ने एउटा कम्युनिटीलाई हो, उहाँले पनि गर्ने कम्युनिटीलाई नै हो, उहाँले पनि गर्ने कम्युनिटीलाई नै हो। र why not हामी सँगै बसेर सँगै काम गरेर एउटा मिलेमतोमा काम गरेर चाहिँ हामीले हाम्रो कम्युनिटीलाई माथि राख्दैनौँ भन्ने मेरो चाहिँ मनसाय हो। तर हामी त्यसको अवल हामीले चाहिँ कुनै पनि कुरामा एकअर्कामा चाहिँ दुश्मनी मोलेर काम गर्न थाल्यौँ भने साँच्चै भन्छु, we go nowhere else. हामी जहाँ थियौँ ती नै हुनेछौँ, हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। यो कुरा मलाई लागेको, मैले देखेको, म पनि एउटा कम्युनिटीमा सानो सानो भए पनि काम गर्छु, मैले कम्युनिटीलाई हेल्प गर्न सकेको छु because of, होइन, हजुरहरूकै प्रेरणाले गर्दा हो। तर यसमा चाहिँ यस्तो कुरामा चाहिँ जुन कमल भाइले गरिराख्नु भएको छ, उहाँलाई हमा हैँसे गर्नुपर्छ, हौसला दिनुपर्छ, जो चाहिँ भोलिको दिनमा उहाँले पनि फेरि अर्को योभन्दा बृहत् कार्यक्रम लिएर आउन सकुन् कि। अब यो कुराहरूलाई चाहिँ हामीले अलिकति मध्यनजर राखेर चाहिँ हामीले समाजमा काम गऱ्यौँ भने पक्कै पनि हामी योभन्दा धेरै माथि जान सक्छौँ के। अब यो कुराहरूलाई हामी सबैले मनन गरेर आउँदो दिनहरूमा कुनै पनि त्यस्तो प्रोग्राम हुँदाखेरि फल्नाले गर्यो, फल्नाले गरेन, फल्ना आउँछ, फल्ना आउँदैन भन्ने छोडेर चाहिँ एउटा युनाइट भएर हामीले कम्युनिटीमा कुनै पनि काम, जस्तै रमाइलो जोक्स भयो, जस्तै हाम्रो किरण भाइकै कुरा भयो, हामीले सबैतिरबाट लागि परेर गऱ्यौँ, हामीले भाइले जितेर आउनुभयो, यो हाम्रो प्राउड हो, यो हाम्रो कम्युनिटीको प्राउड हो, यो एउटाको मात्रै प्राउड होइन, यो होल हाम्रो नेपाली कम्युनिटी, भुटनिज कम्युनिटीको प्राउड हो। हामीलाई गर्व छ कि यस्तो चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। र भोलिको दिनमा कुनै पनि कसैले पनि, जस्तै मैले गरेँ भने पनि कसैले बायस हुनु भएन कि कम्युनिटीको लागि कसले कहाँ गर्दैछ त, कम्युनिटीको लागि गर्दैछ। र हाम्रो रोशन सरले गर्नुभयो अथवा कसैले गर्नुभयो भने हामी बायस नभइकन त्यहाँ गएर एकजुट भएर चाहिँ हामीले हातमा हात मिलाउनु पर्यो भन्ने कुराहरू चाहिँ हुन्। यति भन्दै मेरो दुई शब्दलाई राख्नु टुङ्ग्याउनुभन्दा अगाडि फेरि पनि हाम्रो कमल भाइलाई धेरै धन्यवाद, मलाई यहाँ आएर बोल्ने अवसर दिनुभयो, यसको लागि धेरै धन्यवाद। भोलिको दिनमा कुनै पनि कामहरू गर्दा मेरो केही मैले गर्न सक्ने पाटो छन् भने फेरि पनि भनिदिनु होला, म अभियसली निश्चित रूपमा फेरि पनि म सहयोग गर्न एकदम तयार छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अर्जुन दाईलाई र token of love hand over गरिदिनको लागि म कमल राईज्यूलाई पनि यस मञ्चमा निम्त्याउन चाहन्छु। जोरदार ताली दर्शकवृन्द अर्जुन सुवेदीज्यूको लागि। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु अर्जुन सुवेदीज्यूलाई यहाँको साथ, सहयोग र मायाको लागि। र दर्शकवृन्द, फेरि पनि अर्को लाइभ म्युजिकल पर्फर्मेन्सको लागि यस मञ्चमा निम्त्याउन चाहन्छु म कमल राईज्यू र मन्जु लामाज्यूलाई। उहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ।
हे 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 ला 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 हो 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 आहा हा। बाँध मायाले, बाँध मायाले, भागी जाला मन कतै छोप छायाले।
रोक मनलाई, रोक मनलाई, बाँधेको छ छायाले तिम्रो मेरो
मायाले बाँध मायाले बागी जाला मन कतै छोप छायाले। चन्द्रमुखी मुहार तिम्रो शरदमा हाँसे जस्तो, शरदमा हाँसे जस्तो, पाहिरहु माया तिम्रो शीतल उसको किरण जस्तो।
बलियो त्यो छाती तिम्रो धैर्य राख पहाड जस्तो, धैर्य राख पहाड जस्तो, फुलिदेऊला त्यसकै आडमा सुनखरी फुल जस्तो।
राखिदेऊ मलाई, राखिदेऊ मलाई आँखाको त्यो नानीभित्र जीवनभरिलाई।
राखे तिमीलाई, राखे तिमीलाई आत्माभित्र समेटेर जन्म जन्मलाई। खेल होइन पिराती जीवन भरिलाई, खेल खेल्दै जौवना ढल्की जाला।
खेल सम्झी पिरती लाएको होइन, मन भुल्ने रहरमा मायालाई होइन।
अब यस्तो बहाना गर्नु पर्दैन, माया भई डराउनु पर्दैन।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के काँचो।
ला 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 ला।
निधौरो किन आजको दिन विरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन, ए पिरती लाउनु हुँदैन।
सुरिलो रुखको खिरिलो हाँगा टुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान पिरतीलाई जात छैन, हे पिरतीलाई जात छैन।
भरेर माया लाइन्न जोखेर माया पाइन्न, भरेर माया लाइन्न जोखेर माया पाइन्न, आँखाले हेऱ्यो मनैले बेर्यो मायाको फेरो कान्छी, कान्छी है कान्छी, ए कान्छीको हित बोलन, ए मनको कुरा खोलन, म मादल गन गन गन्काउला तिमी जुरेली जस्तै नाचन।
कान्छा हो कान्छा यो मन मेरो कहाँ मान्छ नि, हे फुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि, त्यही तानी तानी लान्छ नि।
त्यही तानी तानी लान्छ नि।
दुईजना धेरै धन्यवाद दिन चाहन्छु फर सच अ वन्डरफुल पर्फर्मेन्सको लागि। हामी समक्ष हुनुहुन्छ एक lyricist, music video director, a fabulous host, the person that I always look up to, none other than Prajit Rana. Please जोरदार तालीको साथमा उहाँलाई स्वागत गरौँ। र यसै गरी हामी समक्ष हुनुहुन्छ कृष्ण गजमेर, राधा गजमेरज्यू, जो किरण गजमेरज्यूको बुवा आमा हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीको साथमा हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र उहाँको काका काकीलाई पनि स्वागत गर्न चाहन्छौँ। र दर्शकवृन्द, अब भने फेरि पनि अनरिङ एन्ड एप्रिसिएटिङको कार्यक्रम रहेको छ र यसको लागि यस मञ्चमा गिफ्ट ह्याम्पर, टोकन अफ लभ हस्तान्तरण गर्नका लागि म कमल राईज्यू र टिका लामिछानेज्यूलाई बोलाउन चाहन्छु। र अब भने यो हाम्रो भनौँ न अनरिङको लागि यो हाम्रो टोकन अफ लभलाई लिइदिनु हुनको लागि यस्तो व्यक्तित्वलाई निम्त्याउन चाहन्छु जो हाम्रो शान हुनुहुन्छ, हाम्रो गौरव हुनुहुन्छ, The Voice of Nepal Season 3 winner किरण गजमेर। उहाँलाई जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। लाई आफ्नो छोटो मन्तव्यको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण यस कार्यक्रम रमाइलो जोक्स कम्पिटिसनका यस रमाइलो जोक्स कम्पिटिसनको फिनाली, ग्रान्ड फिनालीको यस समारोहमा उपस्थित चिफ गेस्ट श्री अर्जुन सुवेदीज्यू र विभिन्न क्षेत्रबाट पाल्नुभएको सङ्गीतका हाम्रो नेपाली भाषी भुटानी साङ्गीतिक क्षेत्र, साङ्गीतिक आकाशलाई फराकिलो र धनी बनाउने कार्यमा आफ्नो आजीवन सुम्पिएर लागिपर्नुभएका दिग्गज कलाकारहरू, जसलाई म आदर्श पात्र मान्छु, श्री अर्जुन रसाइलीज्यू, अमर तुम्बापुज्यू, रेस्पेक्टेड हाम्रो विष्णु सुनारज्यू हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका यहाँहरू सम्पूर्ण कलाकारिता क्षेत्र आफ्नो ओहदामा, आफ्नो क्षेत्रमा सम्मानित व्यक्तित्वहरू, यहाँहरू सबैलाई म नमन गर्न चाहेँ। मैले मेरो अभिवादन टक्र्याउन चाहेँ। 2 दिन भयो नेपालबाट यता म घर आइसकेको, घर त पुगेको छैन तर घरै जस्तो महसुस भइरहेको छ। ओहायोको बसाइ, मेरो फ्यामिली सबै यहीँ हुनुहुन्छ, त्यो हिसाबले म आफ्नै घरमा छु भन्ने फिल भइरहेको छ। निन्द्रा मिलिरहेको छैन, त्यो हिसाबले अलिकति त्यो थकान, त्यो निन्द्रा सबै यहाँहरूको यस्तो माया, यहाँहरूको यो सम्मान, यो आशीर्वाद पाउनु नै मेरो लागि मेरो अहोभाग्य हो। र विशेष गरी रमाइलो जोक्स कम्पिटिसन यो कार्यक्रमको सुरुवातका दिनहरूदेखि नै म यसमा आबद्ध छु। मलाई भोइस अफ नेपालको यो जर्नी तय गर्नुभन्दा अगाडि हाम्रो दिनहुँ ग्रुप कल होइन, कन्फरेन्स कलहरूमा गफ भइ नै रहेको हुन्थ्यो। आदरणीय हाम्रो कमल राई दाजु, जसले मलाई एकदमै सुरुवातको दिनदेखि नै सङ्गीतमा अघि बढ्नलाई यहाँसम्म म आउनमा उहाँको ठुलो हात छ। मेरो साङ्गीतिक भविष्य, मेरो साङ्गीतिक यात्रामा दाजुलाई म त्यसरी सम्झिन चाहन्छु। र त्यो लकडाउनको टाइममा अनलाइन सिङ्गिङ कम्पिटिसन जुन हाम्रो सौरभ तिम्सिना मेरो मित्र, उहाँको इनिसिएसनमा हामीले त्यो अनलाइन सिङ्गिङ कम्पिटिसन गर्दै गर्दाखेरि बिचमा कमल दाजुबाट यो एकदमै राम्रो कन्सेप्टसँग महामारीको टाइममा मान्छेको मुहारमा यो हाँसो ल्याउने होइन, प्यानिक भएर बसिरहेको अवस्थामा यो रमाइलो जोक्स कम्पिटिसनको कन्सेप्ट राम्रो हुन्छ भन्ने आइरहँदाखेरि त्यो म्यानेजमेन्ट टिम, त्यो फाउन्डिङ टिममा चाहिँ म पनि थिएँ। र आज अलिकति एउटा यो गर्वको साथ भन्नुपर्दाखेरि यो रमाइलो जोक्स कम्पिटिसन भन्ने नाम राख्नमा मेरो पनि कन्ट्रिब्युसन छ जस्तो लाग्छ। सो आज यसले त्यसरी सुरुवात भएको हाम्रो थोरै कमल दाजु, अमर दाजु, हाम्रो सौरभ तिम्सिना अनि बिकु दाजु, अनि हाम्रो टिका दिदी, यसरी सानो समूहले सुरुवात गर्दै गर्दाखेरि आज मैले बिचमा चाहिँ अब भोइस अफ नेपालको जर्नी यात्रा तय गर्दै गर्दाखेरि मैले आफ्नो फुल्ली टाइम दिन सकिनँ। म अलिकति बिचमा त्यहाँबाट छुट्नु पर्यो मैले बाध्यतावश। तर पनि यो जोक्स कम्पिटिसनले आज यो रूप लिएर आज यो ग्रान्ड फिनालीसम्म आइपुग्दाखेरि म एकदमै धेरै खुसी लागिरहेको छ। यो सेलिब्रेसनमा फेरि म आउन पाएँ, यहाँ सहभागी हुन पाएँ। सँगसँगै भोइस अफ नेपाल सिजन 3 को विनरको यो ताज यहाँहरूकै आशीर्वाद, यहाँहरूकै माया, यहाँहरूकै प्रेरणा, यहाँहरूकै अमूल्य भोटको कारण मलाई योग्यको ठानेर माया गरेर त्यो हकदार बनाइदिनु भयो। र त्यो खुसियाली यो रमाइलो जोक्स कम्पिटिसनको यहाँसम्मको अब फिनालीमा आइसक्दै गर्दाको खुसियाली, यो दुइटै खुसियाली एकै ठाउँमा सेलिब्रेट गर्न पाउँदा अझ धेरै भाग्यमानी फिल गरेको छु। र यो रमाइलो जोक्स कम्पिटिसनले यो सिजन मात्रै होइन, अब फेरि पनि सिजन 2, सिजन 3 हुँदै धेरैवटा सिजनहरू पार गरोस्, सफलताको शुभकामना दिन चाहन्छु। म यहाँहरूसँगै छु, यहाँहरूकै टिममा छु भन्ने एउटा विश्वास पनि दिलाउन चाहन्छु। र विशेष गरी यो सम्मान आज जुन हिसाबले यहाँहरूले मलाई यो मलाई लाग्छ मैले डिजर्भै नगर्ने सम्मानहरू पाइरहेको छु भन्ने मलाई एकदमै दिनौँ पिरोलिरहेको छ। यो चिजले झनै धेरै जिम्मेवारी मैले बोकेर हिँडेको मलाई फिल भइरहेको छ। त्यो हिसाबले ठुलो चुनौतीसँगै ठुलो जिम्मेवारीसँग अबको साङ्गीतिक भविष्य, अबको मेरो फर्दर म्युजिकल जर्नी यहाँहरूकै साथ सपोर्ट बिना एकदमै अधुरो हुनेछ। म जे गर्छु, मैले आजसम्म जे गरेको छु सबै तपाईँहरूकै इज्जत अनि प्रतिष्ठामा आँच नआउने हिसाबले सोचेर यहाँहरूकै गौरव, यहाँहरूकै सपनालाई लिएर हिँडिरहेको छु आजसम्म। मैले कहिल्यै पनि सुरुको दिनदेखि म भनेर आएको छुइनँ, मैले हामी भन्ने शब्दलाई अँगालेर हामी नै भनेर हाम्रो पहिचानलाई अगाडि लिएर हिँड्ने अठोट बोकेर हिँडिरहेको छु। सो यस हिसाबले तपाईँहरूको यही माया, यही साथ सपोर्ट, यही आशीर्वाद चाहिँ मलाई आजीवन ती आशीर्वादका हातहरू मेरो शिरमाथि यसरी राखिदिनु होला। र ती आशीर्वादका हातहरू, ती आशीर्वादका शब्दहरूले मलाई कहिले पनि मेरो जीवनमा गलत निर्णय सँगसँगै गलत कामहरूबाट मेरो मनले मलाई भनिरहोस् कि सिंहको पहिचान मसँग छ, सिंहको पहिचानमा आँच आउनु हुँदैन। सो यो हिसाबले यही माया, यही आशीर्वादको कामना गरिदिनुहोस्। अबको म्युजिकल जर्नी ठुलो यात्रा कोर्नुपर्ने छ। म एउटा देखिने पात्र हो, तर म पछि तपाईँहरू सम्पूर्ण मसँग हुनुहुन्छ। प्रताप सुब्बाज्यूबाट बन्धनको चिनोबाट कोरिएको त्यो यात्रा आज भोइस अफ नेपालबाट यो एउटा सफलता भनौँ या एउटा पहिचानको लडाइँ जित्दै गर्दाखेरि अबको जर्नी यो सुरुवात मात्रै हो, यो एउटा ढोका उग्रिएको मात्रै छ। अब हामीले गर्नु धेरै छ। हामी एकजुट भएर एकअर्कालाई साथ सपोर्ट गरेर अब हाम्रो भविष्य कोर्नु छ। मैले यसरी लिएको छु। सो तपाईँहरू सबै मेरो साथमा हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि मसँगै हुनुहुन्छ। म जस्ता धेरै नवप्रतिभाहरूलाई जसरी हाम्रो अर्जुन सरले, हाम्रो अब मेरो मित्र हो रोशनजी, उहाँको संस्थाबाट पनि जुन हिसाबको सहयोग छ यहाँनिर, अब जसले गर्नुभएको छ रमाइलो जोक्स कम्पिटिसन आज यो सफल हुने दिनसम्म आइपुग्दा यहाँहरूले नेपाली भाषा, नेपाली कला, साहित्य, सङ्गीत, नेपाली हाम्रो स्रष्टाहरूलाई, नयाँ कलाकारहरूलाई स्थान दिनुपर्छ। जुन हिसाबले तपाईँहरूले आफूले सक्ने, आफ्नो ठाउँबाट सक्ने कन्ट्रिब्युसन गरिरहनु भएको छ, स्पोन्सरसिपहरू गरिरहनु भएको छ, यो चिजले पक्कै पनि भविष्यमा गएर हाम्रो पहिचानको, हाम्रो गौरवको, हाम्रो साङ्गीतिक आकाश, हाम्रो परम्परा, हाम्रो संस्कृति जोगिने काम बाटो हामीले बनाइरहेको छौँ जस्तो लाग्छ। त्यो हिसाबले यो कार्यको लागि पनि तपाईँहरूलाई सबैलाई म सम्मान गर्न चाहन्छु। आज म जुन हिसाबले यहाँ उभिरहेको छु, उभिन सक्ने लायकको बनाउनु भएको नै तपाईँहरूले हो। International Welfare and Support Foundation, Shri Dilli अधिकारीज्यू भर्खरै मात्रै जानुभयो, रुद्र बान्याज्यू, यहाँ सम्पूर्ण फाउन्डेसन टिमलाई पनि यहाँबाट सम्झिरहेको छु। सम्पूर्ण ती आशीर्वादका हातहरू विश्वभरि छरेर बस्नुभएको मेरो नेपाली जाति, नेपाली भाषी, मेरो आफन्तहरूलाई सबैलाई सम्झिरहेको छु। यहाँहरू सबैलाई आभारी हुँदै यो सम्मान, यो माया, यो रिकग्निसनलाई एकदमै ठुलो प्रेरणा बनेर मेरो जीवनमा अघि बढ्नेछु। यही बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैप्रति thank you so much.
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु किरण गजमेरज्यूलाई। यहाँको साङ्गीतिक भविष्य अझ उज्जवल होस्, हाम्रो तर्फबाट यही नै छ हजुरलाई शुभकामना। र दर्शकवृन्द, अब भने रिदम स्क्रिन अवार्ड यानि कि रिदम स्क्रिन अनर गर्ने बेला भएको छ र यसको लागि यो टोकन अफ लभलाई ह्यान्डओभर गरिदिनु हुनको लागि म दीपक गजमेरज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु, जो एक कलाकार हुनुहुन्छ, सफल कलाकार। र यो टोकन अफ लिनको लागि चाहिँ यस मञ्चमा म निम्त्याउन चाहन्छु Siddharth Biswa, very talented, very handsome guy. उहाँलाई जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। र यसै गरी यस मञ्चमा निम्त्याउन चाहन्छु म गायिका मन्जु लामाज्यूलाई पनि, उहाँलाई पनि जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। हुन्छ, हस्, thank you so much है त सबैजनालाई। र अब भने रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को मिडिया पार्टनर्सलाई यो token of love hand over गरिदिनु हुनको लागि म यस मञ्चमा निम्त्याउन चाहन्छु। यो जुन चाहिँ रमाइलो जोक्स कम्पिटिसन सिजन 1लाई उहाँहरूले स्पोन्सर गर्नुभएको थियो नक्षत्र फाउन्डेसनका सिइओ अर्जुन सुवेदीज्यू, उहाँलाई जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। र हाम्रो मिडिया पार्टनर्समा हुनुहुन्छ इन्द्रवती क्रिएसनबाट सुदन थुलुङ, उहाँलाई जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। र यसै गरी ब्रदर्स प्रोडक्सन एनके ब्रदर्सबाट हुनुहुन्छ नरेश गौतम र खडक गौतमज्यू, उहाँलाई पनि हामी जोरदार तालीको साथमा यस मञ्चमा स्वागत गर्न चाहन्छौँ। बुलाकी इन्टरटेनमेन्ट बेस्ड इन क्यानाडालाई रिप्रेजेन्ट गरेर आउनुभएको छ प्रजित राणाज्यू। आज किनभने हामीसँग डिबी गुरुङज्यू हुनुहुन्न, उहाँको अनुपस्थितिमा प्रजित राणाज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। जोरदार ताली उहाँको लागि। र यसै गरी आफ्नै टिभीबाट हुनुहुन्छ मिस्टर सहज गुरुङ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि ड्रिम प्रोडक्सनबाट हुनुहुन्छ मिस्टर अशोक भुजेल, उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत गर्न चाहन्छु। सम्पूर्ण स्पोन्सर्सहरूलाई हामी token of love handover गर्न लागिरहेका छौँ र यो token of love handover गरिदिन हुनको लागि यस मञ्चमा म निम्त्याउन चाहन्छु गायिका टिका लामिछानेज्यू र यसै गरी लिरिसिस्ट हुनुहुन्छ सौरभ तिमसिनाज्यू, यहाँहरू दुवैजनालाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। र यो टोकन अफ लभ हाम्रो तर्फबाट लिइदिनु हुनको लागि यस मञ्चमा म निम्त्याउन चाहन्छु। हाम्रो टाइटल स्पोन्सरमा हुनुहुन्छ हिमालयन होम केयर एलएलसी, उहाँहरूलाई जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। र टोकन अफ लभलाई लिइदिनुको लागि यस मञ्चमा म निम्त्याउन चाहन्छु मिस्टर अर्जुन रसाइलीज्यूलाई, उहाँलाई जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। यसै गरी पूर्व भण्डारीज्यूलाई पनि म यस मञ्चमा निम्त्याउन चाहन्छु यो टोकन अफ लभ लिइदिनु हुनको लागि। सेन्ट्रलाइट होम केयरका सिइओ हुनुहुन्छ रोशन अधिकारीज्यू क्लिभल्यान्डबाट, उहाँलाई पनि जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गर्न चाहन्छौँ। दीपक गजमेरज्यू हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आएर टोकन अफ लभ लिइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी ह्याप्पी एट होम केयर एलएलसीबाट हुनुहुन्छ रत्न गुरुङ र सरमान समाल, उहाँलाई पनि हामी यस मञ्चमा स्वागत गर्न चाहन्छौँ। र यसै गरी रियल्टर हुनुहुन्छ कोलम्बस ओहायोबाट तारा आचार्यज्यू, उहाँलाई पनि हामी यस मञ्चमा टोकन अफ लभ लिइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। र फेरि पनि लाइभ म्युजिक पर्फर्मेन्सको लागि यस मञ्चमा म निम्त्याउन चाहन्छु गायिका टिका लामिछाने र मन्जु लामाज्यूलाई।
बल्ल बल्ल पाएको जोबन हाम्रो हाँसी खेली बिताउनलाई। फेरि फेरि मौका आउँदैन सुन्दर संसार बसाउनलाई।
फेरि मौका आउँदैन सुन्दर संसार बसाउनलाई।
बल्ल बल्ल पाएको जोबन हाम्रो हाँसी खेली बिताउनलाई।
फेरि फेरि मौका आउँदैन सुन्दर संसार बसाउनलाई। मेलापात हाँसखेल ठट्टा कहीँ केही चासो लाग्दैन। बुझाउन खोज्छु मनलाई आफ्नो, रत्तीभर मनले बुझ्दैन।
जिन्दगानी घाम र छाया तितो मिठो भई नै रहन्छ। हरेक मौसम, हरेक समय जीवन रङ्गीन बनाउनु छ।
रमाउँदै बाँच्नेलाई हो जीवन, होइन लुकी लुकी बस्नलाई। फेरि फेरि मौका आउँदैन सुन्दर संसार बसाउनलाई।
बल्ल बल्ल पाएको जोबन हाम्रो हाँसी खेली बिताउनलाई।
फेरि फेरि मौका आउँदैन सुन्दर संसार बसाउनलाई। विषालु धेरै सबैको आँखा बाँच्ने कति चलेर, एउटै आशा रह्यो जीवनमा मायाको वरदान सम्हाल्ने।
जिन्दगानी वरदान एउटै हिउँदो बर्खा नै रहन्छ। बढ्नु पर्छ सधैँ अघि, जित आखिर हाम्रै हुन्छ।
सङ्घर्ष गर्नलाई हो है जीवन, होइन पछि हट्नलाई। फेरि फेरि मौका आउँदैन सुन्दर संसार बसाउनलाई।
बल्ल बल्ल पाएको जोबन हाम्रो हाँसी खेली बिताउनलाई।
फेरि फेरि मौका आउँदैन सुन्दर संसार बसाउनलाई।
धन्यवाद दिन चाहन्छु उहाँलाई एकदमै मिठो गानाको लागि। रमाइलो जोक्स कम्पिटिसन सिजन 1लाई पर्दा अगाडि ल्याउनका लागि एकदमै ठुलो भूमिका खेल्नु भएको छ रिदम स्क्रिन क्रिएसन टिमले। उहाँहरूको नाम म यस मञ्चबाट एनाउन्स गर्न लागिरहेको छु। अशोक भुजेलज्यू, यसै गरी मुकेश अधिकारी, विक्रम विश्वा, दिल्ली राम घतराज, बुद्ध छेत्री, अनुज छेत्री, सुभाष सेन्चुरी र पासाङ ग्ला। र यो टोकन अफ लभ लिइदिनु हुनका लागि यस मञ्चमा निम्त्याउन चाहन्छु म विष्णु रामदाम सरलाई र यसै गरी सुचिता गुरुङ। यसै गरी यस मञ्चमा म निम्त्याउन चाहन्छु विनोद गुरुङ, कविता अहङ्कारीज्यू, जो यस कार्यक्रमको होस्ट पनि हुनुहुन्थ्यो। उहाँलाई जोरदार तालीको साथमा हामी स्वागत गरौँ। र दर्शकवृन्द, अब भने पालो भएको छ म्युजिसियनहरूलाई यो टोकन अफ लभ ह्यान्डओभर गर्ने र यो टोकन अफ लभ ह्यान्डओभर गरिदिनु हुनका लागि म यस मञ्चमा निम्त्याउन चाहन्छु मिस्टर अम्बर तुम्बापो शिवज्यू र अर्जुन रसाइलीज्यूलाई। उहाँलाई जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। किबोर्डमा हुनुहुन्छ गणेश गजमेरज्यू, उहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ। र यसै गरी टेक धुतराज, प्रयास रसाइलीज्यू, उहाँहरू दुवैजनालाई पनि यस मञ्चमा म निम्त्याउन चाहन्छु। दिनेश शङ्कर, हिम तामाङ, पुरु भण्डारी, हरिश गजमेर, धन घतानी, यहाँहरू सबैजनालाई हामी यस मञ्चतर्फ निम्त्याउन चाहन्छौँ।
र यसै गरी मदन र साइलीज्यूलाई पनि यस मञ्चमा म निम्त्याउन चाहन्छु। शरण गुरुङ र विकास लगुन। लाइभ पर्फर्मेन्सेसहरू चाहिँ एकदमै राम्रो हुन गएको थियो। र अब भने रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को विनर को बन्नुहुनेछ त यो एनाउन्स गर्ने बेला भएको छ र यसको लागि म तपाईँहरूलाई काठमाडौँ नेपाल लैजान चाहन्छु।
Thank you so much, host Sunita Gurung, and welcome to Kathmandu, Nepal. हामी रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को ग्रान्ड फिनालेमा छौँ। अनलाइन अडिसनपछि विभिन्न राउन्ड र जजहरूको मूल्याङ्कनको आधारमा चाहिँ हामीले रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को टप फाइनलिस्ट पाइसकेका छौँ र फाइनलमा 5 जना कमेडियन को को हुनुहुन्छ त्यो तपाईँले पनि थाहा पाइसक्नु भएको छ। म ढिला नगरिकन अब चाहिँ रिजल्ट अनाउन्स गर्नतर्फ लाग्दैछु र हाम्रो रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को फोर्थ रनर अप हुनुहुन्छ। को बोल्यो? को बोल्यो? होइन, एकछिन वेट गराइदिउ न भनेको कि सबैजना ढुकसुक ढुकसुक भइरहेको होला नि त, होइन? ओके, फोर्थ रनर अप हुनुहुन्छ महेश खनालजी। र महेश खनालजीलाई चाहिँ यो पुरस्कार वितरण गर्नको लागि म स्टेजमा निम्त्याउँछु। ओके, विकास अर्यालजीलाई, विकासजीले नै दिनुहुने भएछ, ल ठिकै छ। र हाम्रो महेश खनालजीले चाहिँ फोर्थ रनर अप भएसँगै प्राप्त गर्नुभएको छ 20,000को चेक, सर्टिफिकेट र मेडल।
मैले चाहिँ यो रमाइलो जोक्स कम्पिटिसनको यो कम्पिटिसन हुँदैछ भनेर मैले इन्स्टाग्राममा मेरो उ त्यहाँ बस्ने त्यो दाइले देखाउनु भएको थियो, अनि त्यहाँबाट देखेको। अन्त म चाहिँ बच्चैदेखि नै अलि मिमिक्रीहरू पनि गर्थेँ, क्यारिकेचरहरू गर्थेँ। अनि स्कुलतिर पनि अलि सरहरूले यसो बोलाएर आइज न एकछिन क्यारिकेचर गर भन्नुहुन्थ्यो ट्याक्क। अनि बसेँ क्यारिकेचर गरेँ, हँसाएँ हिँड्यो होइन, त्यस्तै गर्थेँ मैले। अन्त यहाँ यो रमाइलो जोक्समा पनि दाइले भाग लिनु त भन्नुभयो, अनि मैले भाग लिएँ। अन्त आज यहाँ फाइनलिस्टसम्म आइपुगेँ। त्यसको लागि डिरेक्टर मिस्टर कमल राई दाइलाई स्पेसल thanks. अन्त powered by Himalayan Care LLC उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
ल, महेश खनालजी फोर्थ रनर अप हुनुहुन्छ हाम्रो रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को। धेरै धेरै बधाई छ महेशजीलाई। सँगै उहाँले मेडल पनि प्राप्त गर्नुभएको छ, त्यो पनि दिनु होला है। 20,000को चेक। आज पार्टी हुन्छ होला घरमा। थर्ड हुनुभएको छ हाम्रो थर्ड रनर अप हुनुहुन्छ फोर्थ मनिष आचार्यजी।
म चाहिँ मनिष आचार्य झापाबाट होइन। मलाई चाहिँ सुरुमा रिदम स्क्रिन क्रिएसनको फेसबुक पेजबाट थाहा भयो कि यो यस्तो कम्पिटिसन भइरहेको रहेछ भनेर होइन। अनि इन्टरनेटको पावर पनि देखियो, इन्टरनेटको थ्रुबाट हामीले यस्तो कम्पिटिसनहरू पनि अर्गनाइज गर्न सकिँदो रहेछ, नेपालमा पनि सम्भव हुँदो रहेछ भन्ने चाहिँ थाहा पनि भयो र त्यसको पार्ट हुन नि पाइयो। त्यसको लागि चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण अर्गनाइजर र कन्टेस्टेन्ट दाईहरू पनि। उहाँहरूले पनि एज अ कन्टेस्टेन्ट नभइकन फ्यामिलीकै रूपमा हेर्नुभयो, सँगसँगै अर्गनाइजरहरू पनि त्यस्तै नै हुनुहुन्थ्यो। र म चाहिँ कमेडीको क्षेत्रमा लागेको धेरै भएको छैन, भर्खरै नै हो। र यस्तो स्टार्टिङ फेजमा पनि यति यति राम्रो प्लेटफर्म दिनुभएकोमा हाम्रो Rhythm Screen Creation, Himalayan Home Care LLC र नक्षत्र फाउन्डेसन उहाँ सम्पूर्णलाई धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु।
फोटोसुट पनि गर्नुपर्छ है मेमोरीको लागि। र अब हामी सेकेन्ड रनर अपतर्फ लाग्दैछौँ र सेकेन्ड रनर अप हुनुहुन्छ रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को सुलभ भट्टराई। सुलभजीलाई धेरै धेरै बधाई छ। सेकेन्ड रनर अप भएसँगै सुलभजीले प्राप्त गर्नुभएको छ रु 1 लाखको चेक, सर्टिफिकेट र मेडल सँगसँगै ट्रफी पनि। र उहाँलाई पुरस्कार वितरण गर्दै अघिदेखि पालो कुरिरहनु भएको थियो होइन, बिचरा गाह्रो छ नि। र खबुजीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु म होइन। उहाँको केही दिन अगाडि मात्रै स्कुटी एक्सिडेन्ट भएको थियो, हेल्थले साथ नदिँदा नदिँदै पनि उहाँले हामीलाई साथ दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद। ओके, हामी सुलभजीलाई त्यो ट्रफी चाहिँ कैलाशजीको हातबाट वितरण गर्दैछौँ। कैलाश कार्की, कमेडियन कैलाश कार्की उपस्थित पनि आजको लागि विशेष रहेको छ। मैले सोचिरहेको हुन्छु कि यहाँ अनाउन्स भएपछि सबै दिनुहुन्छ होला भनेर, के के छुट्दो रहेछ कि। र हामीले रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को फोर्थ, थर्ड र सेकेन्ड रनर अप पाइसकेका छौँ र अब बाँकी हुनुहुन्छ टप फाइनलिस्टका दुईजना कमेडियन र दुईजना कमेडियन मध्ये कसले चाहिँ आजको ट्रफी, विजेताको ट्रफी चाहिँ लानेछ त्यो हामीले केही बेरमा थाहा पाइ नै हाल्नेछौँ। र म दुईजनाको नाम लिन चाहन्छु जो चाहिँ बाँकी हुनुहुन्छ, जो मध्ये एकजना चाहिँ रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को विजेता पनि बन्नुहुनेछ। निश्चल अर्यालजी र अनिल राईजी बाँकी हुनुहुन्छ। ओके, उहाँहरू दुईजनाको नाम लिनु बित्तिकै अरूको त थाहा भएन होइन, उहाँहरू दुईजनाको मुटुले चाहिँ ढ्याङ्ग्रो बजाइसकेको छ होला कि, डुकचुक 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 भइरहेछ। ओके, अब चाहिँ हामी फर्स्ट रनर अपतर्फ लाग्दैछौँ र रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को फर्स्ट रनर अप हुनुहुन्छ निश्चल अर्यालजी। सरप्राइजै बाँकी छैन।
Thank you ma'am. यो रमाइलो जोक्स कम्पिटिसन हुँदैछ भनेर चाहिँ मैले इन्टरनेटबाटै थाहा पाएको थिएँ सुरुमा चाहिँ। म चाहिँ अब एज अ कमेडियन भन्दा पनि सिक्दैछु भन्छु आफूलाई होइन। अब यहाँ अग्रज दाईहरू बस्नु भएको छ, उहाँहरूलाई हेरेर उहाँहरूसँगै आज अगाडि बोल्न पाउँदा चाहिँ खुसी लागेको छ। यो अपर्च्युनिटी प्रोभाइड गरिदिएकोमा चाहिँ हामी रिदम स्क्रिन क्रिएसनलाई र अन्य सबै स्पोन्सरहरूलाई चाहिँ म एकचोटि फेरि पनि thank you भन्न चाहन्छु। र यो जर्नीमा चाहिँ अब सुरुमा कन्टेन्ट वाइज कमेडी हुन्छ कि जोक्सको हुन्छ कि भन्ने चाहिँ खासै आइडिया थिएन, पहिला क्लियर थिएन। पछि हेर्दै जाँदा चाहिँ गर्दै जाँदा मैले पनि गर्न सक्छु भन्ने जस्तो भयो। त्यो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो, त्यसको लागि एकदमै खुसी छु। र अन्य कुराहरू त अब सिक्दै गइयो, सिकिँदैछ। अब आज सकिए पनि, जिते पनि, नजिते पनि, प्राइज पाए पनि नपाए पनि सिकेँ भन्ने चाहिँ म भन्न चाहन्छु। र एकचोटि फेरि पनि कमल दाईलाई सम्झेर र अन्यथा सबै स्पोन्सर जसले हामीलाई यो जर्नीमा सपोर्ट गर्नुभयो उहाँहरूलाई चाहिँ म मनैबाट धन्यवाद भन्न चाहन्छु। Thank you so much.
खासै सरप्राइज बाँकी राखेन है हामीले, अब त विनर पनि को हो सबै थाहा भइसक्यो। खासमा नि यो सबै सेटिङ हो जस्तो लागिसक्यो क्या मलाई चाहिँ, सेटिङ। मेन चेक त लिन बाँकी नै छ। र म ढिला नगरिकन अब चाहिँ हाम्रो रमाइलो जोक्स कम्पिटिसन सिजन 1 को विजेता को बन्नुभएको छ उहाँको नाम अनाउन्स गर्न चाहन्छु। र विजेता हुनुहुन्छ वान एन्ड ओन्ली अनिल राईजी। अनिलजी, यो सबै सेटिङ थियो कि चिटिङ त होइन नि? होइन, उहाँलाई लागिरहेको थियो के अरे फर्स्ट रनर अप र मलाई चाहिँ सँगसँगै बोलाएर रिजल्ट अनाउन्स गर्छ होला भन्ने होइन, तर पहिले थाहा भइहाल्यो। र उहाँले चाहिँ अब रमाइलो जोक सिजन 1 को विनर भइसके प्राप्त गर्नुभएको छ रु 3 लाखको चेक, सर्टिफिकेट, मेडल र ट्रफी उहाँलाई धेरै धेरै बधाई छ। र उहाँलाई पुरस्कार वितरण गर्नको लागि म स्टेजमा निम्ति आउँछु आजको हाम्रो चिफ गेस्ट साहित्यकार, गीतकार तथा समाजसेवी खेम रिजालजीलाई। धेरै धेरै बधाई छ अनिलजी, यस्तो प्रोग्रामहरू फेरि पनि अनाउन्स गर्दै जानु होला। यो भारतमा कन्भर्ट गर्दा कति हुन्छ? थोरै हुन्छ नि। फेरि पनि एकचोटि जोरदार ताली आजको हाम्रो विनर रमाइलो जोक सिजन 1 को विनर अनिल राईजीको लागि।
दुई शब्द बोल्छु म।
ओके, आफै भनेपछि मैले नाइ भन्ने त कुरै भएन होइन।
सबैलाई बधाई।
ओके, र अब चेक, ट्रफी, मेडल सबै कुरा हातमा आइसकेपछि, यो जितिसकेपछिको खुसियालीमा चाहिँ म दुई शब्द बोल्छु है भनेर उतैबाट डिमान्ड आइसकेपछि मैले नाइ भन्ने कुरै भएन। र यो ट्रफी उचाल्दाखेरिको अनुभव चाहिँ कस्तो भयो र 3 लाखको चेक पाउँदाखेरिको फिलिङ्स कस्तो छ अलिकति सुनिहालौँ न त।
विशेष अब यस्तो हुन्छ नि, अब मन दुख्छ क्या। अब यो सपना मैले च्याम्पियनमा बोकेर आएको हो होइन। म चाहन्थेँ कि म कमेडी च्याम्पियनको विनर हुँ होइन, तर मैले भने त भोटले गर्दा म आउट भएको हो, किनभने म त्यहाँसम्म पुग्ने क्षमता भएको मान्छे थिएँ। तर आज त्यो क्षमता मैले देखाउने अर्को माध्यम पाएँ होइन। म एकदमै बढी खुसी छु र म धेरै धेरै धन्यवाद दिन्छु हाम्रा कमल सरलाई होइन। उहाँले यो प्लेटफर्म निकाल्नु भयो र युएसबाट काठमाडौँमा कन्डक्ट गर्नुभयो। काठमाडौँ छिर्ने एउटा मलाई माध्यम पनि चाहिरहेको थियो। विगत 2 वर्षदेखि लकडाउनले गर्दा हाम्रो अनुहार बिर्सिसक्यो, किनभने सिजन 2मा दमदार कमेडियनहरू आइसकेको छ र यो अनुहार फेरि बिक्छ भन्ने मलाई लागेको छ इन्डस्ट्रीमा होइन। र म मेरा सहपाठीगणहरू होइन, जसले मेरो एक कलमा म मेरो यस कार्यक्रममा होइन, हाम्रो कार्यक्रममा आइदिनु भयो, म उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू दार्जिलिङ इन्डिया छिरेपछि कुनै पनि परिस्थितिमा तपाईँहरूलाई समस्या पऱ्यो भने मलाई एक कल गर्नुहोस्, म हरेक टाइममा तपाईँहरूको लागि अघि गर्नेछु। एकदमै तपाईँहरूले जुन समय आज दिनुभएको छ त्यो म आजीवन बिर्सिँदिनँ। यी 5जना साथीहरूलाई तपाईँहरूले इन्डियामा समस्या पऱ्यो भने मलाई एक कल गर्नुहोस्, मैले मेरो जसरी पनि भएर पनि म तपाईँहरूलाई एकदमै सहयोग गर्नेछु। र विशेष धेरै धेरै धन्यवाद है। खुसी पनि छु एकदमै। अब के भन्नु है, अब आफै पनि बिहान 8 बजीदेखिको काम गरिरहेको थिएँ र आफै खुसीको ट्रफी आफैले थाप्नु पाउँदा मजा आउँदो रहेछ। Thank you यो सबैको लागि है, ल धेरै धेरै धन्यवाद, thank you.
एउटा कुरा सोध्छु है, तपाईँलाई साँच्ची थाहा थिएन विनर को हो आजको?
थाहा भएको भए त म यहाँ ढुकढुक भएर किन यताउता हिँड्थेँ, ढुक्क बसिहालेँ नि घरमा पुग्छु।
तर नहुन पनि सक्छ, मैले पनि लास्ट आवरै पाएको थिएँ नेम लिस्ट चाहिँ।
हजुर हजुर हजुर, खुसी।
र धेरै धेरै बधाई छ तपाईँलाई फेरि पनि है त।
हजुर धन्यवाद। मेरो आमा बाबाहरूलाई पनि यो ट्रफी पछि आउँछ, युट्युबमा हेर्नु होला, अहिले त हाल्नु पाइँदैन। Thank you.
Thank you so much अनि तपाईँलाई धेरै धेरै बधाई छ। र हामी रिजल्ट अनाउन्स गरेसँगै अब चाहिँ फेरि हामी ब्याक टु युएस हुँदैछौँ र यहाँ उपस्थित सम्पूर्ण अतिथि, कलाकार सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सम्पूर्ण विजेतालाई बधाई तथा शुभकामना हामी अर्पण गर्न चाहन्छौँ र आजको यस कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ र भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।